हरि ओम। श्री गणेशाय नमः, श्री सरस्वताय नमः, श्री स्वस्थानी परमेश्वराय नमः। सबैजनाले हातमा फूल लिएर पुष्पाञ्जली वाचन गरौँ सँगसँगै। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति दिव्यस्तवे वेदैशाङ्गपदा कर्मोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमञ्चन्दनचर्चितो जलपो शुक्लाम्बला मल्लिका मालालङ्कृतकुण्डला प्रभृति सम्मुक्ताम्बली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वचनां वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गलङ्घयते गृहं यत्कृपां तमं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यश प्रसादाख्यामि नारायण कथामिमम्। नारायणं नमस्कृतं नरचैव नरोत्तमं देवी सरस्वती व्यासा ततो जयमुदीरयेत। श्री स्वस्थानी ब्रत कथा आरम्भ। सबैजनाले फुल राखेर दण्डवत गरिदिनु। हरि ओम। श्री स्वस्थानी व्रत कथाको 27औं अध्यायमा यहाँहरूलाई स्वागत गर्दै आउँ सुरु गरौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, तहाँ उपरान्त डोलेहरू भन्दछन्, हे महारानी, स्वर्गका अप्सराले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको देख्यौँ र उनका संसर्गमा हामीले पनि व्रत गर्न लाग्यौँ। विलम्ब भयो भने क्षमा गर्नुहोस्। तपाईँलाई पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद ल्याइदिएको छ, लिनुहोस् भनी डोलेहरूले भनेको वचन सुनि चन्द्रावती अति क्रुद्ध भई लाल लाल आँखा गरी दारा किटी नागले श्वास फेर्दा झैँ सुस्क्यारी हाली मत्ता हात्ती रिसाउँदा झैँ ठुलो स्वरले गर्जन गरी, हे पापी डोलेहरू हो, मलाई यस्ता वनमा एक्लै छोडी व्रत गर्नका पछि लाग्यौ। सेवकको धर्म यही हो, त्यस्ता व्रतले तिमीलाई के खान दिन्छ? मैले त श्री स्वस्थानी भनेको सुनेको पनि छैन, कहाँकी देवी हो, के गर्न सक्छे? तिमीहरूले मलाई नटेरेको हो, वनमा भएर पो, नत्र तिमीहरूलाई मारिहाल्ने थिएँ। कहिले पुगुला भनेर हत्तपत्त आए कि मलाई तिमीहरूले विलम्ब गरिदियौ, अपराधीहरूको पनि ठुलो अपराधी हौ तिमीहरू। यसरी भनी नसक्दा बाँदर कुदे झैँ गुटुटुटुटु कुदेर डोलेहरूका हातदेखि श्री स्वस्थानी परमेश्वरीको प्रसाद खोसेर फालिदिन्। अब पनि यसै गरौला कि चाँडै लैजाऊ भने तब बिचरा डोलेहरू डराई आँखादेखि आँसु खसाई केही भन्न नसकी श्री स्वस्थानी परमेश्वरीलाई सम्झी चुप लागेर डोली बोकेर हिँडे। लावण्य देशका नजिक साली नदी नाम गरेकी नदी थिइन्। त्यहाँ पुगी आधा नदी तरिसकेपछि श्री स्वस्थानी परमेश्वरीलाई निन्दा गरेको कारणबाटले आकाशमा चाँदिनी टाँगे जस्तै मेघ उठी मुसलधारे पानी बर्स्यो, ठुलो बतास आयो। चन्द्रावती साली नदीमा खसिन्। डोलेहरू हेरेका हेरै भए। यसरी चन्द्रावती साली नदीमा खसिसके पछाडि डोलेहरूले श्री स्वस्थानी परमेश्वरीको व्रत कथाको प्रभावले कैलाशमा आनन्द भएर बस्ता भए। जो मनुष्य श्री स्वस्थानीको व्रत गर्ला उसैले श्री पद त्यो पद पाउला। त्यहाँ उपरान्त चन्द्रावती ब्राह्मणी महापातकी भई जलभित्र परिरहिन्। जुन दिन चन्द्रावती साली नदीमा खसिन् उनी दिनदेखि साली नदी बहिनन्, स्थिर भइरहिन्। माझीहरूले यो देखेर यो के आश्चर्य भयो, यस नदीमा को आइबस्यो, नाग बस्यो कि अथवा यज्ञमा केही उत्पात हुन लाग्यो कि के भयो? यस कुरा राजा छेउ कहौँ भनेर नवराज छेउ गएर बिन्ती गरे, हे महाराज, साली नदी बहिनन्, स्थिर भइरहेकी छन्। यस्तो भएको हामीले सुनेको पनि थिएनौँ, आज आँखाले देख्यौँ, आश्चर्य भयो, विचार गरी बक्सुनुहोस् भनी बिन्ती गरे। यदि माझीको वचन सुनि नवराज राजाले मन्त्रीहरूलाई डाकी माझीहरूले भनेको वृत्तान्त कहेर लोक समेत गरी साली नदीमा गई माछीहरूलाई भित्र केही जन्तुहरू छन् कि जाल हानी हेर भनेर हराए। माझीहरूले हौस् भनी जाल हानी हेर्दा चन्द्रावती ब्राह्मणी जालमा अल्झी आइन्। चन्द्रावती कस्ती थिइन् भने शरीरमा कुष्ठी उपजी हात खाइसकेकी, शुद्धि केही नभएकी, हिलाले छोपेकी मुढा जस्तो चन्द्रावतीलाई देखि यो वस्तु के हो भनेर चिन्न नसके नदीका किनारमा मिल्काए। जलभित्र पसी खोज्न लागे, केही पाएनन्। हे महाराज, हामीले त यहाँ केही पाउन सकेनौँ भनेर बिन्ती गरे। तापछि नवराज राजाले ढोगेर, हे गङ्गे, तिमी किन स्थिर भइरहेकी छौ? मैले जान्न सकिनँ। मदेखि प्रसन्न हौ भनी हातले अर्घमा अर्घ दिए। नवरत्न समेत गरी गाईका दुधले अर्घ दिएर राजाले अर्घ दिन साथ शाली नदी बहिन्। त्योदेखि नवराज राजाले आश्चर्य मानी लोक समेत भई दरबार फिर्ता भए। तहाँ उपरान्त चन्द्रावती ब्राह्मणी कस्ती भइरहन् भने क्षणमा चेष्टा, क्षणमा मूर्छा हुने, क्षणमा तृष्णा हुने, यस्ता तरहले महाकष्ट पाई मुडो झैँ शाली नदीका किनारमा रहिन्। एक दिन साह्रै भोक लागेर खानेकुरा केही नपाउँदा माटो खाउँ भने हातमा लिन्, त्यो पनि पत्थर भइगयो। पत्थर खाउँ भन्दा हाड भयो, हाड पनि खाउँ भन्दा खरानी भयो, खरानी पनि खाउँ भन्दा ठुलो बतास आइ उडाइलग्यो। श्री स्वस्थानी परमेश्वरलाई निन्दा गर्नाले शीत प्यास भोकदेखि भएका नाना दुःख सहिरहिन्। तहाँ उपरान्त नवराज राजाले आफ्ना राज्य भएका सम्पूर्ण ब्राह्मणहरूलाई डाकी पूजा गरी श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराए। अग्निपुरका कपिल नाउँ गरेका ब्राह्मण दुई भाइ पनि राजाको ब्राह्मण भोजनमा जान भनी त्यतैबाट आए। चन्द्रावतीले देखिन् र तिमीहरू को हौ, कहाँ जान लाग्यो भनेर सोध्याइन्। ब्राह्मणहरू भन्छन्, हामी कपिल नाम गरेका ब्राह्मण हौँ। लावण्य देशका राजाले ब्राह्मण भोजनमा निमन्त्रणा गरेका छन्, भोजनमा जाउँ भनेर आएका हुन्। चन्द्रावतीले भनिन्, हे ब्राह्मण हो, 5 दिनदेखि मैले केही खाएको छैन। तिमीहरू भोजनमा जाने भए मलाई केही मागी ल्याइदेऊ, पुण्य होला। म अनाथलाई दया गरेर भनिन्। तब ब्राह्मणहरू भन्दछन्, हे पापिनी, अहिले हामी यसै भन्न सक्दैनौँ, किनभने राजाका दरबारमा केही जानी कसो हुन्छ। विशेष गरी हाम्रा ब्राह्मण जातिले ल्याउने हुने वस्तु दिए ल्याउला, ल्याउने नहुने वस्तु दिए कसो पो गरौँला। यस अर्थले त आश गरेर नबस। ब्राह्मणहरू लावण्य देशमा गएर नवराज राजाले सम्पूर्ण ब्राह्मणहरूलाई पूजा गरी दक्षिणा दिई भोजन गराए। भोजन गरिसके पछाडि नवराजलाई आशीर्वाद गरी आनन्दले आफ्ना घर फर्किए। ती अग्निपुरका कपिल ब्राह्मण दुईले अघिका कुरा सम्झेर त्यसै जाउँ भनी पापिनी आश गर्दी हो, के लगिदिउँ, मागौँ भने कसरी गरी मागौँ, लोभी भन्न पनि केही पनि भन्न सकेनन् र भोजन गरेको ठाउँमा कहिले जाने कहिले आउने गर्न लागे। यसो गरेको देखेर गोमा रानीले देखिन् र भण्डारेलाई डाकेर भनिन्, हे भण्डारेहरू हो, ती ब्राह्मणले खाना पाएनन् कि के हो, सन्तोष भएनन् कि के हो, सोध सोध। तब हौस् भनी ब्राह्मणलाई सोधे र तिमीहरूले खान पाएनौ कि अथवा सन्तोष भएनौ कि, इच्छा भए फेरि भोजन गर भन्दा ब्राह्मणहरू भन्दछन्, हे भण्डारे, हामीले राजाको कृपाले इच्छापूर्वक भोजन गरायौँ, सन्तोष पनि भयौँ। हामी यहाँ आउँदा शाली नदीका तीरमा शरीरमा कुष्ठ उब्जेकी हात पाउ खसेकी कोही स्त्री जातिले देखी र कहाँ जान्छौ भनेर सोधी। हामीले राजाको ब्राह्मण भोजमा जान्छौँ भन्यौँ। तब तिनीहरू भोजनमा जाने भए मलाई पनि केही ल्याइदेऊ, 5 दिनदेखि केही खाएको छैन भनिन्। त्यस अर्थले यसै जाउँ भने पनि त्यो आशा गरिरहेकी होला, केही लगिदिउँ भनेर कसो पो गरौँ भनेर यहीँ बसिरहेका छौँ। सो कुरा भण्डारेले गोमा रानीसँग कुरा गरे। तब ती महारानीले दुई ब्राह्मणले बोक्न सक्ने जति अन्न देऊ भनेर अराइन। भण्डारीहरूले हवस् भनी भण्डारमा राखेको वस्तु लिन जाँदा राजाको सम्पूर्ण भण्डार नै सुकिगयो। केही नपाएर भने, हेर महारानी, राखेको ठाउँमा केही पनि छैन, के दिनु? बिन्ती गरेर गोमा रानीले यस्तो कुरा सुने आफै भण्डारमा गएर हेरिन्। तब आश्चर्यमा परिन्, केही कुरै देखिनन्। आफूलाई भनी पकाइराखेको भात दिएर अराइन्। भण्डारीले हौस् भनी भातले ब्राह्मण छेउ गएर ब्राह्मणलाई त्यस नाउँ गर्ने बित्तिकै राजाको सम्पूर्ण भण्डार नै वस्तु लुकिगयो। राखेको ठाउँमा केही पाएन। यो महारानीलाई पकाएको खाना भात छ, लगिदेऊ, अरू थोक केही छैन भनेर सुनाइदिए। ब्राह्मणहरू बढी शर्मिन्दा भई त्यो भातले दरबारबाट निस्किएर ब्राह्मणहरू जाने बित्तिकै राजाको भण्डार सम्पूर्ण फेरि जस्ताको त्यस्तै पूर्ण भयो। जो जुन ठाउँमा राखेको थियो त्यही ठाउँमा फेरि पूर्ण भएर बस्यो। यो देखेर सबैजनाले आश्चर्यमान्दा भएर कुमारले अगस्त्य मुनिलाई सुनाउँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमासे कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरीय व्रत कथा नवराज राजा ब्राह्मण भोजन नाम सप्तविशोध्याय समाप्त। यति सुनिसके पछाडि श्रोतागणहरूले आफूले चिताएको कुराका साथ फुल नि मङ्गल चरण सँगसँगै स्तुति गाउनुहोला। उपनयतु मङ्गल सकल जय मङ्गलाय लय श्रीमान दिनकरण किरण निपोदित नलिन दलिन वीक्षण कृष्ण काले वर्षन्तु पर्जन्य पृथिवी शस्यशालिनी देशभ्यो शभ्ररहितो भ्रमणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना साधना सन्तु जीवन्तु शारदा सत्य।
तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थाणि सर्वाणि वसन्त तत्र कथाच्युतोदार कथा प्रसङ्ग। या कुन्दे तुषार धवला या शुभ्रवस्त्रा वीणा या वीणा वरदण्डमण्डितकरा या श्वेतमा पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति विद्यैव सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसिन्धुर्वात् बुधत्मना वा प्रकृति स्वभावात् करोमि यत् यत् सकलं परस्मै नारायणेति समर्पयामि। नारायणेति समर्पयेतत्। श्री स्वस्थानी परमेश्वर नमः। यति सुनिसके पछाडि श्रोता सबैले पुष्पाञ्जली चढाई दण्डवत गर्नु र आफ्नो मनको पुरा हुने वर माग्नु होला। श्री स्वस्थानी व्रत कथाको जय, श्री महादेवको जय, सतीदेवीको जय, जय जय श्री राधे श्याम।